यसमा छौँ है। यसपटक हामीले समस्या थाहा पाउने चरणमा काम गर्दैछौँ हगि। प्रब्लम के रहेछ त भन्ने कन्डिसन के थियो याद गर्नुहोस् है। एउटा बच्चाले सुसाइड एटेम्प्ट पनि गरेको छ, एउटा बच्चा निराश डिप्रेस पनि छ, स्याड छ, त्यो कन्डिसन थियो है त 9 क्लासमा पढ्ने नानी।
जस्तो मलाई चाहिँ हामीलाई चाहिँ परेको थियो सम्बन्ध विस्तारमा सरले खेलेको भूमिकाको बारेमा। र अब जस्तो जो विद्यार्थी स्टुडेन्ट इन्ट्री गर्नुभयो, सरले ग्रिटिङ गर्नुभयो, नमस्कार गर्नुभयो र बस्न अनुमति दिनुभयो, त्यसलाई हामीले राम्रै रूपमा बुझ्यौँ। र त्यसपछि सरले चाहिँ आराम छौ, are you fine भनेर सुरु गरेको भए बेटर हुन्थ्यो होला, के छ सन्चै छ नि भनेर चाहिँ त्यसलाई अलिक औपचारिक अनौपचारिक बनाएर लगेको भए बेटर हुन्थ्यो होला। अनि ती कुराहरूलाई चाहिँ अलिक वान वे सञ्चार भयो कि सरले यस्तो यस्तो हो भनेर वान वेबाट जाँदाखेरि विद्यार्थी चाहिँ नबोलेको हो कि विद्यार्थीले चाहिँ आफ्नो मनलाई, मैले त्यो मेरो बुझाइ हाम्रो अब यहाँ अरू सरहरूले पनि भन्नु होला, त्यो अलिक बढी वान वे भयो कि अनि सरले बढी आफूले बढी ब्रिफिङ गरेपछि विद्यार्थी ऊ भएको हो कि, तर विद्यार्थीलाई किन बोलाएको भन्ने कुराको बारेमा पहिल्यै भन्नुभन्दा बिस्तारै के छ कसो छ भन्दै जाँदाखेरि अलिकति घुलमिल हुँदै जाँदाखेरि यहाँ चाहिँ मैले यस्तो थाहा पाएँ हो र भनेर यसरी दोहोरो भाषाबाट सोधेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा बुझाइ हो। र अब अर्को चाहिँ सरले अब त्यहाँ गर्नुभएको थियो, अब टिस्यु पेपर दिने, बच्चा रुँदाखेरि गर्ने, ती सबै कुराहरू पोजिटिभ राम्रै लागेको थियो मलाई चाहिँ। मैले चाहिँ अलिकति सरको अलिक बढी भूमिका रह्यो कि भन्ने लाग्यो सम्बन्ध विस्तारमा।
हस्, धन्यवाद। सरले भन्नुभएको कुरालाई समराइज गर्दा चाहिँ काउन्सलर टिचर कम बोल्ने हो कि कम प्रश्न गर्ने हो कि काउन्सलर सक्रिय बढी सक्रिय हुने भन्दा विद्यार्थीलाई सक्रिय हुन मनका कुरा भन्न सजिलो बनाउने हो कि भन्ने सरको है, सरको कुरा नै दोहोऱ्याएँ मैले है त। यो टेबलको अब्जर्भेसन। अब यो टेबलको अब्जर्भेसन
हाम्रो ग्रुपको चाहिँ तिनवटा चाहिँ विषयवस्तुमा अवलोकन गर्नुपर्ने थियो। एउटा चाहिँ गोपनीयताको पार्टमा थियो र एउटा तटस्थता र काम जिम्मेवारी।
गोपनीयता।
यसमा चाहिँ हेर्दाखेरि गोपनीयताको लागि चाहिँ उहाँले प्रयास गर्नुभयो, त्यो राम्रो हो, किनकि अब यहाँ भएको कुरा चाहिँ अन्त जानेर म चाहिँ एउटा एज अ काउन्सलरको हिसाबमा केही सिकेर आएको छु भन्ने कुरा उहाँले राख्नुभयो, त्यो पोजिटिभ कुरा देखियो।
साथीहरू सुनौ है।
यो तटस्थताको सन्दर्भमा चाहिँ अलिक कम भयो कि भन्ने त्यो हामीलाई चाहिँ
जस्तै याद गर्नुभएको छ कहाँनिर तटस्थ हुनुपर्थ्यो हुन सकेन?
जस्तो अब विद्यार्थीले चाहिँ जुन एउटा समस्या थियो त्यो समस्याको बारेमा नै उजागर नगरिकन त्यसको ब्रिफिङ चाहिँ काउन्सलरले चाहिँ गर्नुभयो कि त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ त्यो जुन एक्सप्रेसन छ, उहाँको हावभाव छ, त्यसलाई चाहिँ अध्ययन गरेर त्यस पछाडि कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ अलिकति बेटर हुन्थ्यो कि भन्ने लाग्यो। अनि कामको कुरामा चाहिँ दुईवटा पोजिटिभ राम्रो काम गर्नुभएको छ। जस्तो आँसु रुँदाखेरि चाहिँ आँसु पुस्नको निम्ति टिस्यु पेपर दिनुभएको छ। अब त्यो कुराकानीकै क्रममा चाहिँ आफ्नो कुरा चाहिँ अब स्टुडेन्टले राख्न नसकिसकेपछि टोयलेट जाने मनसाय व्यक्त गरिसकेपछि उहाँलाई सजिलोको निम्ति टोयलेट जाने त्यो अलाउ पनि गर्नुभएको छ। र अर्को पानी पिउनको लागि पनि अनुरोध गर्नुभएको छ। यो चाहिँ राम्रो
आफ्नो कामको बारेमा म के काम गर्छु भनेर पनि भन्नुभयो
त्यो भन्नुभयो।
है। म
टिचर हुँ म, यो सामाजिक पढाउने टिचर पनि हो र के अरे काउन्सलिङको तालिम प्राप्त भएको कारणले समस्या चाहिँ सहज गर्न सक्छु कि भन्ने कुरा उहाँले भन्नुभयो।
टिचर पनि हो। हस्, धन्यवाद, यो टेबललाई धन्यवाद। गोपनीयताको बारेमा थियो, प्रश्न पार्नुभयो।
हजुर।
तटस्थता चाहिँ अलि मेन्टेन गर्न सक्ने ठाउँ थियो भन्नुभयो भने काम म के काम गर्छु भन्ने पनि प्रश्न पार्नुभयो भने यो टेबलको निष्कर्ष है। अब यो table please।
Thank you sir. हाम्रो टेबलमा चाहिँ प्रभावकारी सञ्चार भन्ने थियो। प्रथमतः म दुर्गा सर र सरस्वती म्याम उहाँहरू दुवैजनालाई हाम्रो यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ प्रभावकारी सञ्चारको सन्दर्भमा विशेष गरी मौखिक र अमौखिक कुराहरू थिए, होइन? हाम्रो परामर्शी म्यामले जुन रोल प्ले गर्नुभएको थियो, होइन, त्यो एकदमै उत्कृष्ट थियो, किनभने उहाँको केस चाहिँ डिप्रेसको कन्डिसनमा पुगिसकेको केस थियो। अनि त्यो सन्दर्भमा हाम्रो चाहिँ परामर्शदाता सरले जुन बोल्ने बनाउनु हो होइन, बोल्ने बनाउनु हो, त्यसका लागि म दुर्गा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा डिप्रेसको केसमा पुगेको मान्छे एकै खालको चाहिँ सेसनमा बोल्न सक्ने बनाउनु अथवा अर्को म्याम खोज्नु, अर्को म्याम नेक्स्ट क्लासमा उहाँले पक्कै पनि आफ्नो कजहरू त्यहाँ खोज्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले यो जुन प्ले गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ उहाँले चाहिँ अलिकति केमा हामीले चाहिँ ख्याल गर्नुपर्ने केस थियो भने उहाँ झोक्राइराख्नु भएको थियो, बडी ल्याङ्ग्वेजहरू एकदम चाहिने उभारो खाइरहेको थियो, अनि उहाँले कपाल टोकिराख्नु भएको थियो, अनि बोल्न अप्ठ्यारो भएर लजाएर भुइँतिर फर्किराख्नु भएको थियो, मुख छोप्नु भएको थियो होइन। यो केस एकदमै चाहिँ अनुकरणयोग्य थियो होइन। अनि समग्रमा चाहिँ यो भर्बल कम्युनिकेसनहरू राम्रो थियो। अब मैले यसमा थप्न खोजेको यो स्ट्रक्चर हेर्दा चाहिँ यो टपिक्सभन्दा अलिकति बाहिर गयो होइन। यो बसाइ व्यवस्थापनमा मेरो आफ्नो पर्टिकुलर भ्यू चाहिँ त्यो मिलेन। किन मिलेन भने त्यो चाहिँ परामर्शी चाहिँ त्यो अहिले यता वल्लो बेन्चमा बस्नु पर्थ्यो अनि परामर्शदाता पल्लोमा बस्नु पर्थ्यो, किनभने परामर्शदाताले चाहिँ परामर्शीको ओभरअल सबैतिर निहाल्न पाउने अवस्था हुनुपर्छ। जस्तो अब परामर्शी चाहिँ कस्तो हुन्छ भनेपछि लजायो भने अथवा रुयो भने त झन् प्रत्यक्ष त्योपट्टि त हेर्दैन, त्यो झुकेको बेलामा पनि उसको बडी ल्याङ्ग्वेजलाई बुझ्न सक्ने कन्डिसनमा चाहिँ परामर्शदाता हुनुपर्छ भन्ने मेरो ठम्याइ छ।
एक्सलेन्ट, धन्यवाद।
हस्, thank you sir. यति नै।